हेलो एभ्रिवान, प्रवीणा राई बिगिनर च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि आज धेरै समयपछि भिडियो बनाउँदैछु साथीहरू, व्यस्तताको बावजुद। अनि आज चाहिँ हामी बुढाबुढी चट्ट लगाएर पहाड रबीतिर जाँदैछौँ। आफ्नै होम टाउनतिर जान पाउँदा एकदमै खुसी, एक्साइटेड दुईजना। अनि बाटोमा चाहिँ गाडीलाई पनि रेस्ट, अनि हामी पनि एकछिन रेस्ट गरौँ भनेर गाडी बिसाएर यहाँ बसिरहेको छौँ। अनि लोचनले चाहिँ बाइक अब तेल मोबिलहरू के के मलाई त थाहा छैन, त्यही लाउँदै हुनुहुन्छ। अनि बाटोमा आउँदा चाहिँ अनि अब उकालोमा ढुङ्गाहरू, हाम्रो बाटो यस्तै छ होइन, कति वर्ष भइसक्यो राम्रो बनेको बन्ने कहिले हो। अनि ढुङ्गा धुलो त कति हो कति ढुङ्गा उछिटेर मेरो खुट्टामा लाग्यो। अनि यत्रो सुन्निएको छ क्या, नसामै लागेछ। अनि मैले चाहिँ अनि लोचनलाई गनगन गर्दैछु क्या, अनि जे पायो त्यही कुदाएर अनि ढुङ्गा उछिटेर मलाई लाग्यो भनेर। अनि हामी चाहिँ यसरी जाँदा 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 अनि रक्सीको छेउतिर चाहिँ जङ्गलमा अनि चिसो हुन्छ नि त, पुरै लेक हो, माथि जति माथि गयो लेक बढ्दै जान्छ।
त्यही भएर अलिक लामो ल
अनि भेडा बाख्राहरू देख्दा कस्तो के, पहिला हामी जङ्गलमा अनि भेडा बाख्रा चराएको घाँस दाउरा गरेको पुरै याद आउने। अनि यसरी डोकोमा के दाउरा बोकेर एक घोल चाहिँ हिँड्दै हुनुहुन्थ्यो। अनि बिहेको लागि भने जस्तो लाग्यो। अनि उहाँहरू बोलेको सुन्दा चाहिँ बिहेको लागि भनेर सबैजना एकजुट भएर दाउरा बोक्दै हुनुहुन्थ्यो क्या। अनि तिनीहरू देख्दा चाहिँ पहिला हामी सानो केटाकेटी हुँदाखेरि हामी त अब गाउँघरमै हुर्केको बढेको, यस्तै घाँस दाउरा जङ्गलै हाम्रो खेल्ने ठाउँ मैदान भनौँ न, त्यस्तो हुन्थ्यो। अनि कस्तो मजा लाग्ने क्या।
अर्को नम्बर भाउजूको।
अनि
म क्युआर अहिले पठाइदिन्छु।
ए एकछिनमा भाउजूले पठाइदिन्छ ल घरबाट।
त्यस्तै त्यस्तै यादहरू दिलाउने बाटोतिर। अनि मजा, म चाहिँ बाहिर हिँडेपछि जे कुराको पनि मजा लिन्छु क्या। अनि
सेभिङ गर्ने ठाउँ होला अब। ल ल ल, बाई।
यतिकै बाटोमा अब कस्तो अप्ठ्यारो बाटो छ, अनि धेरै भिडियो पनि बनाउँदिनँ हो। अनि एकैचोटि हामी चाहिँ यहाँ रबीको गाउँपालिका कार्यालय आइपुग्यौँ। हाम्रो चाहिँ यहाँनिर सानो काम थियो, अनि त्यही भएर चट्टसँगले बाटोमा भिडियो बनाउने वातावरण नै हुँदैन, धुलो अनि उछिट्याएर भरे क्यामेरा स्यामेरा भुइँतिर झारिदियो भने, क्यामेरा त होइन मोबाइल भुइँतिर झाऱ्यो भने के गर्ने होइन, दशामाथि दशा। अनि त्यही भएर हामी चाहिँ अनि अब कहाँ कहाँ अलिक सजिलो बाटो छ त्यहाँ त्यहाँ भिडियो बनाउँदै हिँड्दैछौँ। अनि हाम्रो काम पनि भयो। अनि हामी लाग्यौँ अब प्रशासनमा जानुपर्ने अरे। अनि प्रशासनमा गएपछि चाहिँ हाम्रो काम फाइनल हुन्छ। अनि प्रशासनभन्दा अघि चाहिँ हाम्रो देवारको घर छ। अनि देवारकोमा छिरेर हामी चाहिँ अनि एकछिन रेस्ट गऱ्यौँ। अनि त्यसपछि फेरि हामी प्रशासनतिर लाग्दैछौँ। चाहिँ देवारको घर गार्डन हो। अनि यहाँबाट अलिक तलतिर छ क्या प्रशासन कार्यालय।
हजुर,
फर्स्ट टाइम हो म त। अनि अब यो गाउँपालिका कार्यालय पनि पुगेको थिइनँ, अनि प्रशासन पनि थाहा छैन। अनि आज चाहिँ अनि मेरो फर्स्ट टाइम हो। अनि जाँदैछौँ दुईजना बुढाबुढी।
उता चाहिँ गाउँपालिका भवन, उता हामी जाँदै गरेको के अरे वडा कार्यालय,
प्रशासन प्रशासन
गाउँपालिकाको प्रशासन। अनि आफ्नै होम टाउनतिर हिँड्दा चाहिँ कस्तो मजा लागिरहेछ।
यहाँ थियो हाम्रो,
यहाँ अहिले चाहिँ कहाँ छ अनि? के भयो स्कुलको नाम?
यहाँ हाम्रो खेल्ने ठाउँ थियो,
हुन्छ। अनि
यहाँ एउटा भवन थियो,
थाहा छ मैले अनि त्यो पहिला पढेको स्कुलहरू हेर्नु मन लाग्यो भनेर मैले घुमाउनु लिएको कि।
तर मलाई त्यो जाने बाटै बिर्सेको।
खुट्टा दुखेर यस्तो वेदरले चाहिँ एकदमै साथ दिएको क्या आज, दामी छ।
यहाँ तासो खानुहुन्छ।
के खानु? स्याउ स्याउ स्याउ। तिहार अझै सकेको छैन, पहेँलै सयपत्री फुलिरहेछ। सागहरू अर्ग्यानिक साग, कलिलो अर्ग्यानिक साग, कोदो फल्यो ल। बाटो चाहिँ थाहा छैन कि भाइ, हिँडेको हिँडै हिँडेको हिँडै, बाटो चाहिँ थाहा छैन होला।
फाइनली हामी प्रशासन कार्यालय पनि आइपुग्यौँ। अनि भिडभाड कम भएको कारणले गर्दा काम पनि हाम्रो एकैछिनमा भयो। त्यसपछि हामी गफसफ गर्दै फेरि हाम्रो गन्तव्यतिर लाग्यौँ। उकालोतर्फ घाम ताप्दै गर्दै दुईजना गफसफ गर्दै हिँड्यौँ।
फोफोमा भनेको होइन, यो अर्कै खाले रहेछ नि त। अनि पर्पल खाले होइन, अर्को फुल छ हाम्रो।
यो चाहिँ स्याउको बोट हो कि, अनि स्याउ चाहिँ सानो सानो मेहेल जत्रो मात्रै थियो। अनि लोचनले चाहिँ पहिले हामीले यहाँ टिपेर आएको यही बोट भन्नुहुँदै थियो, तर यही चाहिँ होइन, यस्तै अरू अरू बोट होला क्या, कि पुरानो जति बुढो भयो त्यति सानो फल्छ अरे बा, हो पनि कि यहीँनिर टिपेर खान्थ्यौँ भन्नुभयो क्या। अनि यसो त्यसलाई पनि म चाहिँ जे देख्यो अघि क्यामेरामा क्याप्चर गर्न मन लागिजान्छ, अनि फोटो भिडियो गर्दै हिँडेँ।
चाहिँ तर्सीको बगान रहेछ। सुँगुर सुँगुरहरू त खतरा हुँदो रहेछ नि त यता त।
हात गलोस् नगलोस् अनि खिच्न चाहिँ छोड्नुहुन्न है।
अनि हेर्नु पहाडे कालो सुँगुरहरू।
सुँगुर लाने हो मासु, सुँगुर मासु लाने,
किन हौ?
सुँगुर मासु लाने
शनिबार मात्रै काट्छ त। होस्।
दिनौ काट्छ,
हो कुचो हो।
कता हिँडेको अरे?
म आफ्नै होम टाउनको बजार घुम्न आएको, काममा आएको। मजा भयो हुन्थ्यो होला, मजा म जस्तोमा पनि मजा लिने मान्छे हो कि इन्जोय गर्ने, तर बाटोमा मलाई ढुङ्गाले हानेर खुट्टा घाइते भएको छ, अलिअलि दुखाइ छ
ए उकालो जाने बाटो थियो, कता गयो?
भएर चाहिँ आइरहेको छु, हिँड्नै सकिरहेको छैन।
ऊ माथि बाटो रहेछ। के अरे, कसले ढुङ्गाले हान्यो अरे?
कुन यत्रो खुट्टा सुन्निरहेको छ,
मैले हाने होला नि।
दुखिरहेको छ। नत्र त म त यस्तोमा यसरी मात्रै हिँड्दै टुङटुङ कुदेर कहाँ पुग्दिनँ।
जाउँ उताबाट,
शनिबारको बजार कहाँ बजार हुँदैछ?
माथिबाट आउनु।
कहाँ माथि? माथि त होस्, के त छैन होला। हामीले माथि ए तलतिर प्रशासनमा गएर अब काम पनि भइहाल्यो। आज हामी लक्की उता पालिकामा पनि भइहाल्यो, अनि यहाँ पनि काम भइहाल्यो। अनि त्यसपछि हामी चाहिँ एक डाइरेक्ट यहाँ सर्टकट बाटो बजार एकछिन घुमौँ भनेर बजार जाँदै गरेको इस्कुसे। अनि बजार घुमेर त्यसपछि देवाहरूकोमा आउँछौँ। अनि देवा पनि उता मलामी जानुभएको रहेछ, नाना पनि काममा, डेमा पनि नानीलाई टिफिन पुऱ्याउनु, घरमा कोही हुनुहुन्न। अनि हामी पनि एकछिन बजार गएर अनि
व्यवस्था देवी के भन्छ त्यसोलाई चाहिँ?
देवीथान रहेछ, ढोग्नुपर्छ देवीथान।
देवी।
मलाई आइपुग्यो। बाटो त यस्तो छ नि हो, चिटिक्कै। यो कहाँ जाने बाटो हो लोचन? यो बिच कहाँ जाने बाटो हो यो?
यो गल्ली गल्लीको गल्लीको बाटो।
यो सयपत्री फुल यति दामी नि पोथी प्रोग्राम हुँदै रहेछ क्या तल। पर्सी वेदरले चाहिँ पुरै साथ दिएको क्या, घाम टलक्कै लागिरहेको छ। अनि बिल्ली वाइट रोज दिपेश भाइको घर चाहिँ कता हो? यसको माथिल्लोपट्टि लाफा भाइको घर यहाँ मासतिर अरे। अब उता जान्नौँ हामी, यता यता बुद्ध चोक आइपुग्यौँ, परेवा चोक, त्यहाँबाट चाहिँ तल चाहिँ परेवा चोक।
बुद्ध चोक आइपुग्यो। बुद्ध चोक तल। Welcome to Rabi बजार।
जडीबुटी चिया नास्ता
पञ्चमीमा मात्रै रहेछ सुन्तला।
अन्त हो, कुरुम्बाको सुन्तला छैन रहेछ। पञ्चमीमा चाहिँ अलिअलि होला कि, अब भोलि पर्सि नै खान आउनुपर्छ।
उता छ
त्यो तलकै हो, यहाँ फिजाउने मात्रै त्यो अर्ग्यानिक हो नि त, छैन पनि छैन छैन सुन्तला। पञ्चमी छिर्दैछौँ भरे ल। अब हामी पञ्चमी छिर्दै जाने पऱ्यौँ कुरुम्बाको सुन्तला पञ्चमी बाहेक अरूतिर पाउँदैन। अनि सुनिल मामाकोमा मोमो खाने हामी। यो चाहिँ के हो, केमा आयौँ यहाँ?
यो रवि कर्णको
रवि कर्ण चोकमा छौँ। उडाइदिनु त त्यसलाई
खाइरहेको होला कि हो।
खाएको।
हामी चाहिँ अहिले बजार पनि घुमिसक्यौँ अऱ्यौँ। अनि तर बजारमा चाहिँ अब सुन्तलाहरू पाउँछ होला भनेर त्यहाँ किनौँ भन्दै थियौँ कि अर्ग्यानिक। अब कुरुम्बामा चाहिँ विशेष सुन्तला फल्छ नि त, अनि तिनीहरू अलिअलि बेच्नु हुँदै होला भनेर अनि अलिअलि लगेर जाउँ सक्ने जति भनेर बाइकमा आउनु त भारी अब धेरै हुन्छ, अनि अलिअलि लगेर जाउँ भनेर छिरेको, एउटा
यहाँ छ स्कुल,
यहाँ
थिएन क्या। अनि अलिक सिजन नभएर पनि होला, अनि अलिक पछि अब पाकेपछि
यो हाम्रो होस्टेल, त्यो पल्लोपट्टि चाहिँ स्कुल क्लास हाल्छ।
पारी कि यहाँ भनेको
मात्रै बेच्नुहुन्छ
यहाँ हो यो
यहीँ
क्या, हरियो खाँदैन भनेर बेच्नुहुन्न रहेछ, अनि पाइएन हामी चाहिँ।
यो घर छ नि, त्यो रातो टिन भएकोमा चाहिँ स्कुलको त्यो घरै छैन, यो यताको चाहिँ घर छ।
अनि त्यसपछि अब होइन वरिपरि घुम्यौँ वऱ्यौँ।
त्यो चाहिँ हाम्रो होस्टेल बस्ने,
अनि वेदर पनि कस्तो मजाको घाम लागिरहेको, पाहाडमा चाहिँ अब चिसो हुन्छ नि त,
त्यही घरै।
त्यही घर।
चिसो मौसममा पनि अनि घाम लागेर चाहिँ न्यानो घाम ताप्दै हिँड्नु कस्तो मजा क्या।
नेपाल शिक्षकको महासङ्घ संघ
त्यसपछि हामी चाहिँ अब देवाहरूकोमा आइपुग्यौँ।
शिक्षक सङ्घ
अनि आइपुग्नु बित्तिकै डेमाले त अनि खाजाहरू पो ल्याइदिनुहुन्छ त।
हुन्छ
अनि मलाई चाहिँ इस्कुस चाहिँ मेरो फेभरेट हो क्या, अनि त्यो पनि उसिनेर राखेको त्यो सेलाएको चाहिँ दामी लाग्छ।
घाममा हुन्छ।
अनि किवी चाहिँ त्यति मन पर्दैन, फ्रुटहरू चाहिँ त्यति मन पर्दैन, इस्कुस चाहिँ मजाले दबाएँ। अनि त्यसपछि खाना पनि पकाउनु भएछ क्या डेमाले त, अनि मजाले चाम्रेमाम अनि तरकारीको भेराइटी देख्दा त ओहो मजाले अनि मैले चाहिँ अनि खाइदिएँ। त्यसपछि लाग्यौँ हामी अब तराईतिर दमकतिर होइन। अनि यो चाहिँ पञ्चमी छेउ हो, पञ्चमीको बाटो जाउँ भनेर चाहिँ हामी पञ्चमी छिर्यौँ। अनि एक दुईवटा सुन्तला त लानुपर्छ हौ, बल्ल बल्ल आएको बेला भनेर गएको।
खासै स्कुल खोजिनु
अनि यो पनि कुरुम्बाको सुन्तला रहेनछ क्या, अनि तिनतारेतिरको भन्दै हुनुहुन्थ्यो त्यहाँ व्यापारी बोजूले।
सुन्तला बेलासी बदाम सबै रहेछ। त्यो मान्छे नै हो नि बोजू।
अनि त्यो पनि एक दुईवटा लियौँ। अनि त्यसपछि हिँड्यौँ।
हामी चाहिँ चट्ट लाएर मार्चिबुङ आइपुग्यौँ है। अँधेरो भइसक्यो, धुलोले झन्डै माऱ्यो।
के गर्नु?
नानाहरूको घरमा आएको हो,
सबै चिसो भयो।
सबै भिजाइदियो नि। अनि खाजा खाएर जाउँ भन्नुहुँदैछ यहाँ। अनि एकछिन अब बसेर जाने, दमक पुगेर आफ्नो ड्युटी गर्नु छ।